साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि आइप सबैजना सन्चै आराम हुनुहुन्छ होला नै। म पनि एकदम सन्चै आरामै छु भन्दा होइन। आएर नफुलेर चिसोले कस्तो भयो भने फेसमा त। सारा हो त यो, हो होइन नि। सो त्यही हो है, होइन रे, हो सारा नै हो। धेरै बोल्न पनि भएन कि घाँटी धोएर, अनि त्यही भएर म धेरै बोल्दिनँ अब। ल म अब एकचोटि पुग्छु अनि काम गर्ने बेलामा टप्किन्छु। आज चाहिँ सातौँ दिन हो, त्यसपछि 7 दिन बाँकी, ए यति दिन बाँकी भन्दा भन्दै जिन्दगी जान लागिसक्यो थाहा होइन। आज 14 दिनको लागि आएको हो नि त हामी, 14 हो कि 15। अब यो लाउने टक्क लाएर छ्याक लाएर छ्याकी पारामा टक्क लाएर अब जानुपर्ने त्यही हो। फेरि हेर्नु कस्तो के साह्रो हो यो पनि, यस्तो मैलो देखिन्छ हौ। त्यही पनि अब के गर्नु, लाउनु त पर्यो जाडोमा, के गर्नु, जाडो छ। मुस्ताङ गएको जस्तो फिल हुन्छ हौ मलाई त्यो चाहिँ। अब फेरि हेर्नु कस्तो बिरामी भएको जस्तो देखियो कि, तर मलाई हल्का बिरामी त छु झन त। त्यही पनि भर्खरै टाइम पाएँ कामसाम भ्याएर। कति बज्यो हेर्नु त, 2 बजेर कति मिनट गएको, 44 मिनट गएको, बल्ल टाइम पाएर। गाह्रो छ, गाह्रो छ जिन्दगीको गोरेटोमा धेरै गाह्रो छ, धेरै। घाँटीको स्वर आएन है साथीहरू, सुन्नु त्यहाँ जसरी भए पनि, त्यही भन्न चाहन्छु। म अगडाएर नाच्छु कि। ल बजाउनु, ल बजाउनु, बजाउनु, बजाउनु। वाह, धन्यवाद।
गीत भन।
तपाईँ घर कहाँ हो?
मकैपुर हो नानी।
बुङकोट।
बुङकोट।
तिमीले कति पढेको खान्छ?
म 12।
बुङकोट मकैपुर कुले मामा।
कति पढेको जस्तो देखिन्छु?
हाम्रो छोरी नि 10 पढे हो।
ए।
जस्तै छ हाम्रो।
12 पढेको।
म चाहिँ 12 पढेको।
यसो चर्च गर त।
धन्यवाद।
कुलबहादुर परियार पञ्चेबाजा।
कुलबहादुर परियार, कुलबहादुर परियार पञ्चेबाजा उहाँहरूको। यता बाहिर आउनु, बाहिर बजाऊँ, नाच्छु म। अङ्कलले हेरिरहनु भएको, मलाई डर लाग्छ कि साहुहरूको अगाडि क्यामेरा अन गर्नलाई। हस्त्रे हस्त्रे भयो नि। यसो बजाइनु हुन्छ।
अर्को भाका भन्नु हुन्छ। मनकामनालाई फुलेको के अरे होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
डोली।
मनकामनालाई
फुलैको डोली मायालुलाई के ल्याइदिउ कोसेली।
त्यही भन्नुहुन्छ।
ल।
साथीहरू, अनि अहिले चाहिँ टक्क लाएर एकछिन बसिरहेको फुर्सद पाएर, अनि ब्याकग्राउन्ड साउन्ड। फाइनली मैले सारङ्गीको गीत गाउने दाइसँग भेटिसकेँ।
हेलो,
सन्चै हुनुहुन्छ क्या?
एकदम। तिमी?
म पनि सन्चै छु। अनि स्वागत छ हजुरलाई।
फेरि thank you.
ल धन्यवाद।
अनि कुन गीत?
एकचोटि गीत गाइदिनु न, मिल्छ? त्यही सारङ्गीको।
तिमी गाऊ, म सँगसँगै गाइदिन्छु ल।
बाबाको ठाउँमा आमा राखेर गाइदिनु न।
आमा राखेर? आमा राखेर त अप्ठ्यारो हुन्छ नि, लिरिक्सले मिल्दैन। बाबा राखेर गाइदिन्छु ल।
हस्।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो,
गरी मेरो घाँटी सुक्यो।
गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
टेक्नु धुरी हालेर काँधी।
सबैजनाले बहिनीको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भ्लग रेगुलर हेर्नुहोला, अनि त्यहाँबाट बहिनीकोबाट हेर्नेहरूले मलाई पनि सब्सक्राइब गर्नुहोला। Thank you.
अनि साथीहरू, अहिले चाहिँ हामी हाम्रै वासस्थानतिर फर्किँदैछु होइन, टक्क लाएर। अनि के भन्न चाहन्छु भने, के भन्न लागेँ मैले बिर्सेँ हौ। अघि मैले दिउँसो के कुरा भन्छु भनेको थिएँ, बिर्सिहालेँ, भुसुक्कै बिर्सेछु हौ। छ्या। अहिले चाहिँ हामी नयाँ बजारको ठ्याक्कै चोकमा आइपुगेका छौँ। कहाँ हो, देखिँदै देखिन्न त हौ। छ्या, के साह्रो हौ, म पनि देखिएन होला है। म देखेँ हौ साथीहरू, म देखेँ हौ, देखेँ कि देखेँ होइन? अब देखेँ नि नदेखेँ नि के गर्नु होइन। सो त्यही साथीहरू, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा भएर डेली भ्लगर। धन्यवाद। जय नेपाल।